यहाँ चाहिँ एउटा पञ्च लाइन बुझेर अनि मजाले हाँसिरहेको मैले पाएँ। राम्रै बनाएछु क्यार, राम्रै गरेछु क्यार, मलाई यसले उत्साह चाहिँ बढाएको छ।
नमस्ते दर्शकवृन्दहरू, म कलाकार मुना मगर। तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ सिने दर्पण र लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। Thank you so much.
आजबाट हल हलमा सुश्री सम्पत्ति फिल्म लागिरहेको छ। पक्कै पनि यति बेला हामी रहेका छौँ, ब्याकग्राउन्डमा पनि देखिरहनु भएको छ, सिभिल मलको क्युएफएक्समा रहेका छौँ र यति बेला हामीले हाम्रो टिमसँगै मुभी हेरेर बाहिर निस्किने क्रममा अब हाम्रो डाइरेक्टर सर हुनुहुन्छ, एकदमै जल्दो बल्दो, उहाँको यो दारी कपाल फुले पनि मान्छे एकदमै ह्यान्डसम, एकदमै यङ अनि एकदमै इनर्जीका साथ काम गर्ने डाइरेक्टर हुनुहुन्छ। उहाँलाई कस्तो लाग्यो कुराकानी गर्नेछौँ, थोरै कुराकानी केही गर्नेछौँ, हामीलाई हेर्दै गर्नुहोला। सरलाई स्वागत छ।
धन्यवाद।
अहिले हामी अडियन्ससँगै बसेर हेऱ्यौँ, प्लस हामी सबै टिम बसेर हेर्दाखेरि आफैलाई चाहिँ मुभी कस्तो लाग्यो?
यस्तो हुन्छ, अडियन्ससँग बस्दाखेरि अर्कै फिलिङ आउँदो रहेछ। मैले आज बिहान गोपीकृष्णमा पनि गएर हेरेको थिएँ। गोपीकृष्णमा जहाँ जुन किसिमको अडियन्सहरू हुनुहुन्छ, यहाँ पक्कै पनि अलिकति डिसेन्ट अडियन्सहरू, अर्कै खालको अडियन्सहरू आउनुहुन्छ। यहाँ चाहिँ गोपीकृष्णको अडियन्सहरू चाहिँ उहाँहरू चाहिँ रमाइलो गरौँ, इन्टरटेनमेन्ट नै गरौँ भन्ने हिसाबले आउनुहुन्छ होइन। अनि उहाँहरू गोपीकृष्णमा चाहिँ पञ्च बुझे पनि नबुझे पनि सानो खतरा खतरा भए पनि हाँस्ने होइन, इन्जोय गर्ने। यहाँ चाहिँ एउटा पञ्च लाइन बुझेर अनि मजाले हाँसिरहेको मैले पाएँ। एकदम इन्जोय गर्नुभयो अडियन्सहरूले र सिनेमाको प्रतिक्रिया राम्रो पाइरहेको छु अनि सिनेमा राम्रो छ भन्ने किसिमको आइरहेको छ। मैले त अब सयौँ पटक हेरिसकेँ, आफ्नै सिनेमा हो, बारम्बार करेक्सन गर्दा क्रममा पनि हेर्दै हेर्दै गएको भएर आफूलाई चाहिँ मैले के बनाएँ होला, राम्रो बनाएर भने जस्तो कन्फ्युजन हुने अवस्थामा छु म चाहिँ। तर अडियन्सको जुन प्रतिक्रिया आइरहेको छ अहिले चाहिँ मलाई के लागिरहेको छ, ए राम्रै बनाएछु क्यार, राम्रै गरेछु क्यार, मलाई यसले उत्साह चाहिँ बढाएको छ।
हजुर, एज अ होल सिनेमा हेर्दाखेरि आफूलाई अलिकति कमी कमजोरी लागेको पक्ष त्यस्तो केही छ? मैले यहाँ यो पार्टमा चाहिँ अलिकति यो थप्दै भए यस्तो हुने रहेछ है भन्ने केही फिल भएको छ?
त्यो त सधैँ रहिरहेको छ, त्यो धुकधुकी चाहिँ सधैँ रहेको छ। मैले अझै यो पनि गर्न पाए भए हुन्थ्यो, यो पनि गर्न पाए। तर हाम्रो जुन नेपाली सिनेमाको स्रोत साधन र लगानीका कुराहरू छ, त्यसले गर्दाखेरि त्यो भन्ने बित्तिकै त्यो चिज गर्न पनि गाह्रो छ। अब बलिउडमा भइदिए भए त्यस्ता दृश्यहरूलाई फेरि रोकेर फेरि रिसुट गरेर, फेरि अझै रिसुटमाथि पनि अझै रिसुट गरेर, साउन्डको काम फेरि गरेर, अब हामी के हुन्छ नि, एउटा इन्कोडिङ गर्दाखेरि नै निर्माताको 2-3 लाख रुपियाँ खर्च हुन्छ।
एकदमै।
अब रिइन्कोडिङ गरौँ भन्दाखेरि अझै गाह्रो छ होइन। त्यस्ता कुराहरू इन्कोडिङ भन्ने एउटा सानो काम गर्न त्यति गाह्रो छ भने होइन, एकचोटि गर्दा 2-3 लाख खर्च हुन्छ, अर्कोचोटि गर्दा फेरि 2-3 लाख रुपियाँ खर्च हुन्छ भने त्यो कुराहरूमा एकदम गाह्रो भएको कारणले गर्दाखेरि मैले चाहिँ त्यो उ गरेको छैन होइन। अनि त्यसपछि त्योबाट सिनेमामा चाहिँ कन्टेन्टलाई मन पराइदिनु भएको छ। अब त्यो त्यतिमा म सेटिस्फाई छु। अब जुन किसिमको चिज मैले गर्न पाएको छैन यसमा र फेरि अर्को सिनेमामा गर्छु भनेर जुन सोचिरहेको छु, अब त्यसलाई म बारम्बार अर्को सिनेमा गर्छु, सायद अर्को सिनेमा अर्को केही कुरा धुकधुकिरहला। अधकटी गर्दाखेरि मलाई यो चिज मलाई यसमा पुगेको छैन, म यसमा सुसम्पत्तिमा गर्छु भन्ने सोचेको थिएँ, सुसम्पत्तिमा त्यो चिजहरू गरेँ। अब सुसम्पत्ति गर्न नपाएको कुरा म सायद अर्को यसपछिका प्रोजेक्टहरू छन्, ती प्रोजेक्टहरूमा गर्छु होला।
हजुर, टोटल नेपालभरि अल नेपाल कतिवटा हलमा लागिरहेका छन्, लाग्ने क्रममा छन्, के छ यसको जानकारी दिनु?
अहिले लागिरहेको मैले मेरो निर्माता डिस्ट्रिब्युटर गोपाल कायस्थ काठमाडौँको लागि एफबिके फिल्म्स र एफडी कम्पनी जसले चाहिँ नेपालभरि अधिराज्यभरि सिनेमा चलाइरहेको छ, उहाँहरूबाट पाएको जानकारी अनुसार इन टोटल 85वटा भन्दा बढी सिनेमा हलमा लागेको छ। सिनेमा सुसम्पत्ति ग्रान्ड रिलिज भएको छ,
हजुर, 85 भन्दा बढी छ।
85 भन्दा बढी, 85 भन्दा बढी छ।
हजुर, जस्तो अब लगानीकै कुराकानी गर्नुपर्दा मैले हुन त निर्मातालाई सोध्नुपर्ने क्वेसन हो, मैले डाइरेक्टरलाई नै सोध्दैछु, केही छैन, त्यही पनि के छ हेर्दाखेरि चहल पहल के छ, लगानी रिकभर गर्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ?
हामी अब नेपालबाट जुन यो सोबाट अलि उत्साह नै छ, अब भोलि शनिबारको अझ सो राम्रो होला, बाँकी नै शनिबार अझै हाम्रा अडियन्सहरू अलि बढी आउनुहुन्छ भन्ने आश गरेको छु काठमाडौँ बाहिर काठमाडौँमा। र आज त अफिस डे पनि हो, अफिसमा जानु मान्छेहरू उहाँहरू भोलिको लागि प्लान गर्नुभयो होला। मेरा कति आफन्त साथीहरूले पनि ए भोलि हेर्छु है भनेका छन्। त्यस हिसाबले मलाई थुप्रै ठाउँबाट प्रतिक्रिया राम्रो आइरहेछ र यो सिनेमाले चाहिँ अब भोलिका दिनमा चाहिँ अलिकति राम्रो गरिदिएको अवस्थामा र विदेशमा जुन सिनेमाको माग भइरहेको छ, 3वटा देशमा हामीले सिनेमा बेचिसकेका छौँ। युरोपमा तपाईँको युरोपको एउटा देश मात्र भन्ने पनि युरोप ओभरअल युरोपको लागि एकजनाले लिनुभएको छ सुरज कार्कीजीले। र त्यस्तै गरिकन सूर्य इन्टरटेनमेन्टले चाहिँ तपाईँको जापान र कोरियाको लागि लिएको छ। अब त्यही भएर अरू पनि अब अस्ट्रेलियाबाट पनि कुरो आइरहेछ, तपाईँको अमेरिकाबाट, अनि तपाईँको यता दुबई कतार यो उसमा पनि त्यहाँका दाजुभाइहरूले पनि हेर्नु पाउनुहुन्छ भन्ने हिसाब मलेसियातिरबाट पनि देखाउने भन्ने कुरा छ। अब पहिला नेपाल रिलिज होस्, राम्रो प्रतिक्रिया आइसकेपछि त्यो लिएर उता जान पनि राम्रो हुन्छ, उहाँका दर्शकहरूलाई देखाएर प्रतिक्रिया लिन पनि राम्रो हुन्छ जस्तो लाग्छ मलाई। त्यो किसिमले मैले हाम्रो सिनेमा त्यसरी गइरहेको छ।
रिकभर, लगानी रिकभर होला, किन नहोला, किनभने हामीले धेरै ठुलो लगानीमा सिनेमा बनाएका छैनौँ। पछिल्लो पटक करोडौँको लगानीमा बनिरहेको अवस्थामा हाम्रो झन्डै 1.25 करोडभन्दा अलिकति माथिको लगानी हो, त्यति चाहिँ उठ्छ भन्ने जस्तो लागिरहेको छ मलाई।
विश्वस्त हुनुहुन्छ?
हजुर,
हजुर, पक्कै पनि भोलि शनिबारको दिन, अझ भोलि त आजको तुलनामा धेरै दर्शक अडियन्स आउनुहुन्छ, बिदाको दिन पनि रहेको छ। अब अन्तिममा सुश्री सम्पत्ति दर्शकले किन हेर्ने, के कारणले हेर्ने, किन हेर्नै पर्छ त्यो भनिदिनुहोस् न।
मैले बारम्बार यो कुराहरू अरू मिडियामा पनि भनिरहेको कुराहरू नै दोहोऱ्याउन चाहन्छु। हामी नेपालीहरू विभिन्न कारणले गर्दा हाम्रो लाइफ एकदम तनावपूर्ण भएको छ। तपाईँ बाहिर हाँसो देखाए पनि भित्र दुःख छ सबैजनालाई, सबैजनालाई पीडा छ, सङ्घर्ष पनि गरिराख्नु भएको छ सबैजना, चाहे एकदम महलमा बस्ने धनाढ्य हुन् या झोपडीमा बस्ने साधारण नेपाली, सबैमा पीडा छ, मनमा पीडा छ। राजनीतिक कारणले, सामाजिक कारणले र आर्थिक कारणले हामी साह्रै पछाडि परेका छौँ। मलमा आएर यसरी गफ गरिरहेका छौँ र मलमा बस्दाखेरि आउँदाखेरिको एउटा वा यो हाम्रो लाइफको एउटा पार्ट चाहिँ होइन कि यो।
हजुर, एकदम।
यहाँ आउनु भनेको एकदम ठुलो ठाउँमा पुगे जस्तो फिल हुने, त्यो हामी नेपालीमा त्यो कुरा एकदम पछाडि छौँ कि त्यो पीडा जुन त्यो पीडालाई नै मैले सिनेमा पनि देखाएको छु।
हजुर
सिनेमाको दुई क्यारेक्टरहरू आम नेपाली क्यारेक्टरहरू हुन् र त्यो धनाढ्य क्यारेक्टर पनि छन्, तर पीडा सबैतिर छ, सबैको दुःख छ। त्यही दुःख सबैजना त्यो दुःखलाई केही बेर बिसाउनको लागि 2 घन्टाको सिनेमा छ, 2 घन्टा तपाईँले सिनेमा आफ्नो सबै दुःखलाई बिर्साउनको लागि र मनोरञ्जन लिनलाई एकछिन अरूहरूको पीडा हेरेर, सिनेमाभित्रका कलाकारको पीडा हेरेर, तिनीहरूले गरेका क्रियाकलाप, त्यो पीडा भुलाउनको लागि गरेका बाटोहरू जुन अपनाउँछन् त्यो कुराहरू हेरेर तपाईँको 2 घन्टा रमाइलो गर्नको लागि पनि सुश्री सम्पत्ति हेर्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर। ओके, सुश्री सम्पत्तिको कुराकानी गर्ने क्रममा अब म दाईलाई अन्तिममा एउटा क्वेसन सोध्छु, त्यसपछि हामी बिदा माग्छौँ। जस्तो यो प्रमोसनको दौरानमा पनि कलाकारको साथ सपोर्ट चाहिन्छ होइन, अब आफ्नो आफ्नो काम पनि हुन्छ र आज मुभीको पहिलो सो पहिलो दिनदेखि नै कलाकारहरूको चाहिँ नि साथ कतिको पाइरहनु भएको छ, कतिको च्यापेर हिँडिरहनु भएको छ कलाकारहरू?
होइन, आज अब फिल्म हेरिरहेका छन् दुईजना हाम्रो कलाकारहरू। अहिले फिल्मका लिड क्यारेक्टर सारा शेर्पाइली र विनोद न्यौपाने। सलोन अहिले पोखरामा छ, अहिले ए मेरो हजुरको सुटिङमा छ ऊ त्यहाँ, र उसले त्यहाँ सुटिङ गर्दा गर्दा पनि बिचको टाइम निकालेर ऊ उता हलहरूमा पनि कुदिरहेछ भन्ने खबर अघि पाएँ। सलोनको बुवा शोभित पनि अहिले बेलुका हामी भेट्दैछौँ, उहाँहरूको साथ छ। अरू कलाकार प्रमोद अग्रहरीदेखि लिएर विशारद बस्नेतहरू सबैजना आउनुभएको छ अनि सबैजनाले साथ दिइराख्नु भएको छ इन्टरभ्युजमा पहिलादेखि नै। सलोन त तपाईँको थाक्ने गरी इन्टरभ्यू दिएर गएको छ, उसले पछिलाई पुग्ने गरी इन्टरभ्युजहरू दिएर गएको छ। त्यसरी अब पोखरामा उसले अस्ति प्रेस मिट पनि गरेको छ। अनि त्यो हिसाबले साथ त मैले पाइरहेको छु। यति योभन्दा कति साथ दिनु र होइन व्यस्त समयमा।
हजुर, हुन्छ दाई, मुभीको सफलताको शुभकामना धेरै धेरै।
Thank you very much. Thank you.
Thank you.